त्यसरी फोटो टाँस्नेले।
मैले त्यो अघि दिपादिदीले त्यो वाल अनि माथिको ब्ल्याक कलरको त्यो के हो वालपेपर जस्तो के टाइपको थियो, त्यो कस्तो शङ्का गरेको कि मैले कसम दिदीहरू। अब यति भयो त्यो माथिको वालपेपर त्यो झुन्डाको खोज्दै हिँड्छ कि भनेको शङ्का गरेको, नभन्दै दुईजनाको टाँसेर कति चाँडो दिमाग चलाएको।
जाने मैले तँलाई फोटो पठाइदिएँ नि।
ए भगवान्, कहाँ कहाँ सोचेको होला नि।
धर।
छ्या।
त्यो होइन, फेरि त्यो वालको ऊ चाहिँ उस्तै उस्तै रहेछ। त्यो मेरो किचनको त्यो तलको एउटा भिडियो त्यो कुर्ता लाएको त्यो एउटा के अरे यो एउटा के गीतमा क्या, लामै गीतमा मैले टिकटक बनाएको थिएँ त्यो। अनि एउटा चाहिँ त्यो साडी लगाएको, एउटा त त्यो मेरो घरको भिडियो नि होइन क्या, त्यो तिजमा पार्टी खान जानलाई
ए आमा, एउटा स्वेटर लगाएको भिडियो त हाम्रो घरको हो।
त्यो स्वेटर लगाएको भिडियो त यो दिपाको कोठाको हो। अस्ति म बिरामी भएर गएको थिएँ नि, हो त्यो बेलाको भिडियो हो एउटा। अनि हात पनि जोडेर रहेछन् फेरि।
म त हाम्रो घरमा नि, म त हाम्रो घरभित्र नि पिङ्क कलरको रङ हुन्छ है। म त कहाँ हाम्रो घर पो गइछिन् कि भनेर म झल्याङ्गै नि भएको एकचोटि।
यहाँ पनि त्यस्तै छ त नि, यहाँ पनि त्यस्तै, यहाँ त्यस्तो देखेको बत्ती नै नभए सेम त्यही छ।
अनि फेरि मैले देविकाको सब हेरेँ प्रोफाइलमा, कुनै पुरानो घरकोमा पिङ्क कलरको छ के तिम्रो पुरानो घर, हेर त के हो।
तर मेरो तलतिरको फेरि हलको रुमको हुन्छ नि, त्यो रुमको भयो भए ठ्याक्कै थाहा हुन्छ क्या, फेरि काठको छ नि त, मेरो टिभी सिभी त ठ्याक्कै थाहा हुन्थ्यो, त्यो त थिएन क्या त्यो मेरो एउटा
अब त दिदी मोबाइल पनि आइफोन 16 प्रो म्याक्स पठाइदिइहाली बहिनीले, अब ट्र्याक गर्न पनि सक्दैनन्, बाबै गाह्रो छ।
हो आइफोनमा त सक्दैन। ल म एउटा कुरा भन्छु ल, हजुरहरूले स्यामसङबाट चाहिँ कहिले पनि कसैलाई पनि दुःख नदिनु होला। स्यामसङ सक्छ, आइफोन चाहिँ ट्र्याक गर्न पनि अलिक गाह्रो हुन्छ है, मैले बुझेको अनुसार चाहिँ। स्यामसङमा चाहिँ सजिलो हुन्छ, स्यामसङमा चाहिँ। ल
मैले त जिन्दगीमा सजना सिस्टर है रिसा पनि थिएन, रिसाएर गाली गरेको, बरु देविकालाई पनि त्यति गाली गरेको थिएन, आज दिपालाई गाली गरेको फोनमा।
एउटाले त्यहाँ लेखिरहेको थियो कि, एउटाले त्यहाँ लेखिरहेको थियो आइसिस आइसिस भन्न छुटाउनु भयो तपाईँले।
नाइ म अफिस थिएँ
गाली गर्दा पनि आइसिस आइसिस भन्नु न अरे।
नाइ,
आमालाई त कहाँ छेस त्यो म्यासेन्जर पनि तैँले के गरिस्?
फुलकुमारी म यहाँ म अफिसमा थिएँ है, यहाँ सुन्नु
त्यो म्यासेन्जर पनि तैँले के गरिस्? हँ?
आइफोनमा नि ट्र्याक होइन मिल्छ मिल्न त, तर लोकेसन अफ गरेपछि चाहिँ आइफोनमा भन्दा के अरे त्यो स्यामसङमा चाहिँ सजिलो हुन्छ अरे क्या ट्र्याकिङहरू ट्र्याक गर्न।
सजना सिस्टर सुन्नु न, म अफिसमा थिएँ है।
मोबाइलबाट भेटिन्छ यार, मोबाइलबाट भेटिने भए हाम्रो भरत दाजुहरूलाई भेटिँदैन थियो। कुरा गर्छन् स्यामसङ थियो भरत।
लोकेसन सबै अफ छ होइन? मेरो लोकेसन त अन छ, अब मलाई खोज हो का, मेरो अन छ।
ए त्यही नेपालमा त्यही काठमाडौँ वरिपरि हुन त भेटिन्न अब।
अनि मोबाइलबाटै खोज्नु पर्यो, किन नखोजे त? यहाँ सुन्नु न सजना सिस्टर सुन्नु न, म आज अफिस गएँ होइन, बिहान 5 बजे उठेर मैले त्यो
ए नाङ्लो ठोकेर के भन्छ नि दिदी, त्यही हो क्या, नाङ्लो ठोकेर के गर्नु तर्सक्यो कि के भन्छ नि, त्यसो गरेका हुन्, के गर्छ
फुलकुमारी बहिनी म अफिस गएको थिएँ होइन आज 5 बजे उठेर है। म त अब हिजो शनिबार अफिस गएको थिएन, मेरो कागजपत्रहरू मिलाउनु थियो।
अनि त्यो
अनि कागजपत्र मिलाउँदै गर्दा ठ्याङ ठ्याङ फेक आइडीबाट म्यासेज आउँछ, कहिले कहिले के अरे ऊबाट म्यासेज आउँछ, के अरे कहिले त्यो वाट्सएपमा आउँछ, ग्रुप जोइन गरे कुरा गरे म्यासेज आउँछ, घरि फोटो आउँछ, घरि तपाईँ घरमा छापा मार्दैछ भने आउँछ। यस्तो दिमाग सड्केको नि मलाई, यस्तो रिस उठेको नि। अनि के को कुरामा भनेको त दिपा शर्मा चाहिँ तपाईँ कहाँ लुक्या छ अरे भनेर त्यो भित्तोको र मेरो त्यो 3वटा फोटो अनि त्यो हात पनि जोडेको फोटो आउँछ फेरि ठ्याङ ठ्याङ। मेरो दिमाग यस्तो रिस उठेको। अनि म सिधै गएर सरलाई देखाएँ, म्यासेजहरू सबै देखाएँ। अनि पख त्यो जुन मान्छेको मैले आइमाई छ नि त्यसको मैले फोटो देखाउँदाखेरि नि मोबाइल झन्डै फोरिदिनु भयो सरले।
सुन्नु न, अनि यस्तो आइमी मान्छेले नि यस्तो गति छाडा काम चाहिँ कसले गराएर रहेछ भाइ? म त बिहानभरि यही कुरा कराउनु भएको थियो, अब अनि नाम चाहिँ लिनु भएन, गाली चाहिँ गर्नुभयो, यस्तो चाहिँ राम्रो होइन क्या, यता कुरा उता, उता कुरा यता।
होइन अनि यताको कुरा उता, उताको कुरा यता, त्यो मेन कुरा
यस्तो होइन दिदी, ल यता कुरा उता पनि गरे अरे, ल कसैको भित्तो मिलो भन्दैमा शङ्काको आधारमा एकदम फोटो जोडेर जताकतै म्यासेजमा कुदाउनु चाहिँ गलत हो।
अनि शङ्का लागेको व्यक्तिलाई सिधै फोन गर्ने होइन, ल ठिक छ फोन नम्बर थिएन भने म
ए भगवान्, यदि सजना बहिनी म सच्चै छु बहिनी होइन, आज पनि सच्चा छु, भोलि पनि सच्चा छु। आज मैले दिपालाई कति गाली गरेँ मेसेन्जरमा, मलाई मात्रै थाहा छ। त्यो जीवनमा यसले पनि सम्झी कि ओ my God, आमा रिसायो भने यस्तो रिसाउनु, यस्तो गाली दिँदो रहेछ भने मैले यसलाई
हो बाउ, कस्तो गाली खाएको मैले।
होइन। यिनीहरूको यस्तो हो क्या, पब्लिकमै सबै छरपष्ट गर्ने बानी भएको मान्छेहरूलाई यिनीहरूको पब्लिक के अरे प्राइभेट भन्ने छैन कि यिनीहरूको केही पनि मेसेन्जर नि छैन, केही छैन यिनीहरूको, सिधै भनेको प्राइभेसी
पनि मैले गाली गरेँ। प्राइभेसी नभएकाहरू।
प्राइभेट होला होला, तर त्यो चाहिँ राम्रो होइन है, जसले गरेको भए
भनेको यिनीहरूको लाइफमा छैन,
चुप
पनि त्यो चाहिँ
सब पब्लिक
लाग
राम्रो।
हो।
फुलकुमारी, तिम्रो नि घर पत्ता लाखान् रे, चुप लाग तिमी।
ए ला मैले कसको बाउको के दिएँ, आओस् आओस्।
सानो तेरो घर कहाँ हो भन् त, मैले त थाहा पाइनँ।
सजना सिस्टर, मैले यो कुरामा के भन्छु भने सम्बन्धित मान्छेलाई अन्याय नपरेको होइन, अन्याय पर्यो क्या। मैले भन्दिनँ, मैले त्यो मान्छे पीडित होइन भनेको छैन। मलाई कहाँनिर चित्त बुझेन भने त्यस्ता गन्दगीलाई फोन गरेर घर सोध्ने, लोकेसन सोध्ने, त्यस्ताहरूलाई नि सोध्ने हो। हेट, त्यस्तो काम पनि। अनि त्यस्तासँग कुरा गरिन्छ फोनमा, जो कि मलाई उनीहरू कुरा गरेर फोन राख्दा नराख्दा मलाई फोटो यो हातको जोडेको ग्रुप कल आइसक्यो भने।
गाह्रो छ बाबुजी, बाँच्न गाह्रो। ए 400 को 500 जाऊ फलो गराउन हैसल लतार्नेहरू।
अहिले भर भिडियो कलमा आउनुहुन्छ ल त गराओ।
म देखाइदिन्छु कहाँ छु।
अनि फेरि अर्को हात जोडेको फोटो बनाउनु पाउँछौ क्या तपाईँहरूले? लौ त गर, दिपालाई फलो गरायो सबैले।
मैले त आज त यसलाई बेसरी थर्का, तेरो किचन देखाइदिए त, देखाइदिए त, अनि मेरो किचन कस्तो छ, दिनरात म किचनमा म भिडियो
के जान्छ तिनीहरूलाई पुष्टि किन गर्नु पर्यो? तेरो दम छ भने आइज भन्नु न, किन पुष्टि गरेर देखाउनु पर्छ र दिपाले?
त्यही त, यो ल रुल्स भनेको सबैको लागि एक इक्वल हो। लोकेसनै पत्ता लागेछ भने होइन, जसको जसको पत्ता लाग्छ आओ न, के हामीले गल्ती गरेको छ भने पुष्टि भइहाल्छ, प्रुफ भइहाल्छ, गरे भने छैन के लोकेसन पत्ता लाग्दैन
होइन यो होइन, दिपाले के मान्छे मारेर लुक्या हो रे? मैले नबुझेको कुरा चाहिँ किन यति खेदो खने दिपालाई?
होइन दिदी, यस्तो खेदो खनिस चाहिँ झन् त्यो पैसा कहाँबाट आउँछ भन्ने आश गरे हो तिनीहरूले।
खै बिहा भयो।
ए दिँदै नदिने, किन दिने होला यत्रो बेइज्जत गरेपछि?
सम्झनी पानी छम्किने अब त छोरो सानो बाबु बोल्छ अब त तल झर।
दुनियाँभरतिर छरिसक्यो त को के को दिने पैसा? सम्झिनु
तब त बाबु बोल्छ त म्युट गर
बच्चा पनि रहेछ फेरि बाबुलाई नि सँगै।
त छोरो।
अब मेरो घर नि बच्चा नि होला है, सुन न यसो बच्चा नि मेरो घर बच्चा नि छ होला कि नानी पारा भित्रै भित्रै राखे होला।
छोरो मैले त सानी आइन क्या यहाँ। सानी, सानी यहाँ आइस राजा, म बोलेर सुनाइ।
सानीको आमासँग बोलाउँ त एकचोटि।
सानी
नसुनाउ के।
के
सुनाएर के हुन्छ, भोइस
अब भोइस
सानीको आमासँग बोलाउँ न त त्यसो भए।
चेक गर्न जान्छ नि।
ल है त, म सानीको आमालाई बोल्न दिन्छु। आइया म बोल्न
म सानीको आमाको बोली चिन्छु नि त, खै त।
ल है त, आइया मम्मी भन्नु ल।
मै हो भन्ला नि फेरि, मै हो यता अर्को मोबाइलबाट बोल्यो भन्छ नि।
सानी ल, सानी कहाँ छ तिमी? सुत्ने होइन अब?
उता बोल्दा तपाईँ बोलिरहनु न।
सुत्ने हो कि नै भन? सुत्ने। ल आऊ बिस्तारामा आऊ।
सबै मिट बस्छ न सबै।
होइन, यिनले मान्छेलाई पो सकिन।
जोडी देखाउनु गएको गाह्रो भयो।
अब भोइस लिएर जान्छ फेरि।
भाउजू के हो?
अब यो भोइस फेरि कर जाने।
केही भएको छैन देवरजी, केही पनि भएको छैन।
मै होला नि अर्को मोबाइलबाट बोलेको, अब लिएर जाऊ अनि भरे ग्रुप कल गर्छ फेरि आउँछ नि।
यो शङ्का गर्नेले शङ्काले के अरे मनको के अरे बाघ, मनको केले मनको बाघले खाओस् कि नखाओस् मनको बाघले खाइसक्यो भने जस्तै भएछ यो चाहिँ।
हो
होइन, मैले त्यो जुन मान्छेले मलाई लोकेसन फोन गर्यो नि, खोज्दै गर्यो नि, उसलाई नि पीडा परेको छ, खोज्यो होला क्या।
हजुर
त्यो मलाई सबैभन्दा कुन मान्छेसँग उठ्यो भने
आलुको पिडा, आलुको पिडा, आलुको पिडा। मेरो श्रीमान गएर ल के अरे उसै उनीहरूले नै म्यासेज दुनियाँ गरेर ल मिल्ने भोलि मिल्ने भनेर बोलाएको मान्छे, ल त्यो मान्छेले फस्यो, ल त्यो मान्छेको उ गरेर रहेछौ, च्याटको आधारमा यस्तो गर्यौ, ल उसो गर्ने भन्दाखेरि मेरो श्रीमानको पछि पछि लाएर घर पत्ता लाएर उता दिदी घर सबै पत्ता लाएर अहिले के को पीडा, इह मेरो कुन्नी के को पीडा अहिले भन्छु फेरि नेपाली।
हो नभन
होइन क्या, होइन ल फोन
मान्छेको पैसा फसेको छ भने नि सम्झना दिदी, तपाईँ साँच्चीकै पैसाको क्राइसिसमा हुनुहुन्छ भने नि दिदी कसैले आइज कागज गरिदिन्छु मिलापत्र। वैदेशिक रोजगारबाट 50 चोटि फोन लगाएको छु, अनुसन्धान अधिकृतबाट म 50 चोटि धाएको छु। के कुरा गरे दिजु?
खासमा पैसा चाहिँ कति हो त? ल मैले सरी है, मैले आज सोधिहालेँ, खासमा पैसा चाहिँ कति हो त?
मेरो खातामा एक सुका पनि एक चारना पनि आएको छैन।
अनि तिमीलाई किन यसो भन्छन् त मान्छेले त्यसो भए?
च्याटको आधारमा गएर उ गरेको छ पावर र दम्बले।
सबैले किन तँलाई ठग भन्यो त?
मेरो पनि त त्यसले च्याट गरेको आधारमा 4,80,000 फसेको छ, त्यो पनि मैले दर्ता गराएको छु मुद्दा, भनिदिएँ मैले अहिले।
भनेपछि त अरूलाई पक्रिन आएको आफै पक्रिने
छ, नहुनेको केही छैन।
अँ भने मलाई अचम्म
नेपालको कानुन यस्तो छ।
म स्लिप सहित हाल्छु कि दिदी, मलाई वेट टाइम दिनु होइन।
फुलकुमारी कहाँनिर लागेको भने
48 घन्टा नन स्टप लाइभ चलाउँछु, दुईटा मोबाइल भयो अब त। सुरुदेखि यी तिनै चारैजना पाँचैजनाका मैले कुइ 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 कुइ, अनि दुई चारजनाहरूले के भन्दैछन्, साथीको साथी यस्तो, साथी म जस्तो साथी बनेर देखाऊ, एउटा गोपनीयता भङ्ग नगरी। मलाई एक वर्षदेखि मोलेस्ट गरिरहँदा ह्यारेस्ट गरिरहँदा पनि एक शब्द नबोलेको दिपा शर्मा हो,
हुन त हो है, मैले चाहिँ बोले सुनेको छुइनँ है। बरु क्याप्सन लेखेर भिडियो बनाउँछु।
एक शब्द पनि।
सुनेन, क्याप्सन पनि देखिएन।
थर्ड पर्सनले क्याप्सन यस्तो यस्तो गरेर राख्थ्यो दिपा दिदीको लागि, तर हामीले देखेन भने
होइन
म त क्याप्सन पढ्न नि जान्दैन,
त्यही भएर पनि म चाहिँ अब
कसैलाई पनि इङ्कित गरेर मैले कहिले केही बोलिनँ।
म हेर्दा नि नहेर्ने, म शालीन मान्छे हो क्या।
होइन, उसले बोल्दैन थिइन्, बरु भिडियोमा क्याप्सन चाहिँ लेख्थिन् है फेरि त्यो भिडियोहरूमा चाहिँ, तर नराम्रो चाहिँ होइन, आफ्नै पाराले कि नबोलिकन क्याप्सन लेखेको हामीले देख्यौँ।
होइन आफ्नै पाराले त्यही मान्छेलाई हो भन्ने टाइपको चाहिँ हुँदैन थियो कि उता जस्तो।
त्यस्तो चाहिँ होइन, तर मैले बोलेर भिडियो बनाएको चाहिँ देखाएको थिइनँ है, भएको कुरा भन्नुपर्छ हामीले नि।
यस्तो के यिनीहरूलाई पैसा चाहिएको कि घर फ्यामिली चाहिएको कि छोरीको कन्टेन्ट छोरीलाई दबाब दिने, उहाँ उता गएर घरमा अर्की दिदीलाई दुःख दिने, त्यस्तो पनि हुन्छ। तिनीहरूलाई पैसा चाहिएको त होइन नि, त्यो फसाउने नियत होइन र।
ए दिदी उही दिन 1 आवर पैसा एकाउन्टमा हालिदिन्छु, उही दिन 1 आवर।
अनि मलाई यो कुरामा घसेड्या देख्दाखेरि मलाई किन घसडाएको होइन, बरु मलाई नै सोधेर।
बिचरा त्यो त बिहान 1 घन्टा जति होला हाम्रो रूपासी, मैले कहिले यसरी बोल्या थाहा पाएको थिइनँ। अनि त्यहाँ सोध्दै हुनुहुन्थ्यो कसलाई हो कसलाई हो भनेर, फेरि मान्छेको नाम चाहिँ भन्नु भएन होइन। अनि यही कसले हो म्यासेज ग्रुप खै के के पठाएको भन्दै हुनुहुन्थ्यो कि एकदम सही कुरा
ए
होइन बोल्न नसक्ने अलिक
हो।
अहिले के छ साथी यस्तो नहोस् अरे, गोपनीयता हुनुपर्छ अरे साथीमा यस्तो।
कमजोर सोझो चाहिँ रूपा दिदीलाई देखेर हो कि,
ए मेरो कुन्नी के तिमीहरू साथीको कुरा गर्छौ?
सोझो देखेर रूपा दिदीलाई,
अनि जसको शिकार त्यसले
आज मलाई
नत्र देविका दिदीले केही
टिप्ने हो नि त।
यति धेरै मोलेस्ट गरिरहँदा, यति धेरै मोलेस्ट गरिरहँदा, म यति धेरै ह्यारेस्ट गरिरहँदा तिमीहरू हिही फल्नेको स्ट्याटस आहा नि हेर्नु त स्क्रिनसट भनेर पठाउने ठुक्क नकचरीहरू अहिले आएर ठुला कुरा गर्छ।
कुरा त भन्नुभएको थिएन।
अहिले फेरि त्यस्तै गरेर चुमुक चुमुक गरिरहेछौ। बेइज्जती तिमीहरूका नि खोज्छु
पहिल्यैदेखि याद गरेको कुरा हो कि यो अलिकति कमजोर मान्छेलाई मात्र घोच्ने, अलिकति बोल्न सक्ने उ गर्ने मान्छेले कहिले पनि पोइन्ट आउट गरेको यो रेकर्डै छैन कि हामीले पनि पब्लिक होइन, हामीले हेरेर आइरहेको छौँ।
यस्तो हो नि त फेरि बोल्ने मान्छेले
जो अलिकति उमा छ त्यो मान्छेले कहिले उ गरेको छैन, जो अलिक कमजोर
कस्तो
एउटा कुरा भनौँ,
छ, जो बोल्न सक्दैन त्यस्तोलाई मात्र गरेको देखिन्छ कि पहिल्यैबाट हो यो चाहिँ।
एउटा कुरा भन्छु कि म होइन, जो मान्छे हर दिन बोलिरहन्छ नि उसको कामै बोल्ने हुन्छ, जो मान्छेले एकचोटि बोल्छ नि उसको मुखै बन्द हुन्छ क्या फेरि, यो कुरा पनि विचार गर्नु न।
त्यो दिदी
म अब यो कुरामा
अब
दिपक दाइले देखाएको च्याट चाहिँ रियालिटी हो, इट्स रियालिटी।
एक शब्द बोल्दिनँ। यहाँ सुन्नु,
मैले दिएको हो च्याट, त्यो रियल च्याट हो, देखाएकै हो, दिएकै हो। अझ कति धेरै दिन्छु, दिन्छु अब त हल टोटल रेकर्ड दिन्छु। बजाओ मेरो पनि
चुप लाएर बस्न पनि धेरै कुरकुर नगर, चुपचाप बस।
बजाओ, मेरो यसै बदनाम उसै बदनाम, बजाओ।
म होइन, म आजदेखि, आजको उपरान्तदेखि म
न चरित्रहीन भएर अब त मेरो पोइ पाल्पातिर खोजेछौ, पाल्पातिर पुगेछ अरे। अब के त यता चन्द्रनियापुर चपुरतिर पनि खोज्नु है।
एउटा कुरा नि, म आजको दिनबाट कसैका नाम पनि लिन्न, कसैका केही पनि गर्दिनँ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जसका पोइ हुन्छन्, जसलाई भेटाए त्यसलाई लगेर बिस्तारा तताउनेले म मेरो पोइ खोज्छौ तिम्रो।
म आफ्नो पारामा
ठु बेइज्जती।
अनि हजुरको किन खोज्या त श्रीमानलाई चाहिँ फेरि?
केटा मान्छे त मेरो एकल यस्तोसम्म भन्ने के हाँसो लाग्थ्यो क्या सञ्जना दिदी, केटा मान्छे त मेरो एउटा च्याटले लट्ठ हुन्छ। ओए त्यो रेकर्ड पनि छ।
आजको दिनबाट म कसैका केही कुरामा जान्न। अर्को चोटि मेरो नाम जोडेर यो उमरू अर्कोचोटि आयो र मलाई अर्कोचोटि मेरो नाम र मेरो फोटो फेरि जोड्दै हिँडे थाहा पायो भने मैले के गर्छु मलाई मात्रै थाहा छ।
कसले झारिदियो
कसलाई झारेर?
दिपालाई?
ए दिपा
दिपा दिदी झन्
होइन झार
झऱ्यो आफै झऱ्यो हो, के काम पऱ्यो होला छोड्दै।
कतातिर ट्रान्जिटमा छिनी नि नेट टिपेन होला।
टार्गेट सकिसक्यो।
त्यो कता के अरे मैले त्यतिखेर मलाई जतिखेर फोन गर्यो त्यतिखेर क्या मैले त के अरे छोइन यहाँबाट जान्छु भनेर गएको भने बेला यिनीहरूले नाका नाकामा गएर यिनीहरूले के अरे उसमा एयरपोर्टमा गएर यिनीहरूले गर्न सक्यो त, एयरपोर्टमा समाउन सकेको थिएन। अहिले त देश त छोडिसकेको रहेछ।
ए अहिले उडिसक्यो हो?
बिहान मैले मार थर्काएको अनि नसक्ने मलाई पायो भनेर मेरै फोटो बोकेर हिँड्ने, त्यो भित्तो बोकेर हिँड्ने, हेप्ने र गर्ने नि एउटा सीमा हुन्छ कि। के आलु घन्टा हेरेर बसिरहेको थियो त त्यतिखेर नसमातेर।
अनि यसो न 5-5 मिनटमा चाहिँ के को पक्राउ पुर्जी आउँछ?
खोइ कहाँनिर आएर पाँच पाँच, मलाई त थाहा छैन भाइ, 5-5 मिनट आऊ
होइन, 5-5 मिनटमा पक्राउ पुर्जी गर्ने अरे त। 5-5 मिनटमा चाहिँ के देशै काठमाडौँ हल्लाएर बसेको थियो अरे दिपाले?
खै 5 मिनटमा आओस् कि 10 मिनटमा आउँछ।
भगवान्, ल गर न।
सकेसम्म नबाजौँ
अब कति वर्ष 5-5, यसो न कति वर्षसम्म 5-5 मिनटको पक्राउ पुर्जी गरेर बस्छु? 10 वर्षलाई त गायब भइसक्यो त।
भनेपछि त अब हामीसँग पो भेट हुने हो दिपा।
म खोज्छु नि मात्र हो क्या साधना दिदी, कसम।
दुनियाँ दुनियाँ फेफेले
हँ?
खोजुन् भनेर मात्र हो कि म एक्सन
दुनियाँ फेकेले सेटिङ गरेर कहाँ पुर्याउँछ, दोष चाहिँ मलाई मेरो पुच्छर मेरो गु कहाँ हक्छ भनेर मेरो गु खोजेर हिँड्छ। दुनियाँ फेकेले कहाँ पुर्याइसके मान्छे, जाँठा जाँठीहरू दुनियाँ फेकेले कहाँ पुर्याइसके मान्छे चाहिँ मेरो गु कहाँ हक्छ भनेर खानालाई हो कि के हो, हया खानालाई पछि परेर बस्छ।
कसम म रियाक्सन र खत्रै देखाइदिन्थेँ। अब खोजुन् न 5-5 मिनटमा पक्राउ पुर्जी गर्छन् रे, उनीहरूको त्यति दममा अरे। त्यही भएर म चुप लागिबसेको।
फेकेले मान्छे कहाँ पुर्याइसक्यो, नाम न थर मान्छेले फेकेले के गरिसक्यो, मेरो पछि परेर बस्छन्। भित्तो हेरेर बस्छ, भित्तै हेरेर बस। बरु मलाई राम्ररी बोलाएर सोधेको, पारुसी यस्तो भयो, यसरी यसमा भयो, हामीले यस्तो यस्तो भयौँ, के गर्ने होला भने भए बरु म सहयोग गरिदिन्थेँ। यस्तो यस्तो हो, यो कुरामा यसरी हो, यसरी जाउँ भनेर ऊ गर्थेँ। मेरै भित्ता, घरको भित्ता हेरेर बस, दुनियाँलाई फोन गर, त्यस्ता जोड्याहरूलाई फोन गरेर बस्ने। फेरि कुरा नभन्ने नल्याउने मान्छेलाई पनि फोटो पठाएको भए पनि हुन्छ है। एउटा कुरा अलि गकिलो मान्छे, अलि गतिलोलाई फोन गरे नि हुन्थ्यो है। भगवान्, उफ, त्यस्तै के यस्तै। ए हाँगा समाए नि गतिलाका हाँगा समाए अलिकति काम लाग्छ हो सिस्टरहरू, दुःख नपरेको भनेको छुइनँ के।
दुःख परेको मान्छेले त मेरो यस्तो फस्यो, मलाई पैसा निकालिदिनु, म के गर्दिनँ भन्ने पो हो त। घर घर कहाँ कहाँ छोराछोरी छन्, कतिवटा बिहे गरी, कतिवटा यसको पोइको जो घर कहाँ हो भन्दै हिँड्दै छान्दै हिँड्ने हो र भनेको।
आ बिहे गर्नु पर्यो भने नि किन त्यस्ता लुकी छिपी हेर्छु, डङ डङ पार्टी प्यालेसमा पार्टी गरेर बिहे गर्थेँ म भए। बिहे गर्न पर्यो, गर्ने हो नि, जतिवटा गर्न मन लाग्छ त्यतिवटा गर्छन् नि गर्नेले। त्यो अर्काको पर्सनल जिन्दगीमा के खान जाने, बिहार्नु मन लाग्नेले बिहार्छन्। अनि ए अर्काको खोतालेर गु खोतालेर बस्नेले जहिले गु नै खोतालेर जीवनमा त्यही हुन्छ।
हो र अनि यस्तो रे त जस्तो काठमाडौँमा केही कोठामा बसेर देश हाल्दा पनि होइन, यसरी साग खेती गरेर खा भनेर हालेको रहेछ फेरि उता गएर।
अब हालुन्, अब त्यो त उनीहरूको के के हालुन् हालुन्, तर मेरो अब चाहिँ मेरो रेकर्ड आयो भने फेरि ठिक हुँदैन, त्यति हो। त्यो रेकर्ड पठाउनेलाई नि मार्छु म त।
अर्काको
आज रेकर्ड पठाउनेले नि सबले झाँक्को खाछ, अब त पठाउँदैन होला त्यो रेकर्ड पठाउनेले नि पठाउनु त। आज दरो जो जसले पठायो त्यसलाई